सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिट्ठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साहब।
हेड सर हौ, ओ हेड सर हौ, झट्टास भने हेड सर हौ, लौ भने मेरी बट्टी छुमाको पेट दुख्न लाग्यो, के भयो हो भनिदिनु पर्यो।
पेट दुख्यो भने त डाक्टरकोमा जाने, मकोमा आएर हुन्छ।
मम्मी पढे लेखेका मान्छेको यति पेट दुख्या थाहा नभएपछि त्यहाँको पढे लेखे पनि दाग लाग्न छ त।
कस्तो कुरो गरेछ भनेको? मेरो दाइ त्यस्तो पेट दुख्या कुरो पत्तो लगाउने मान्छे हो। माया प्रेमको कुरो त मेरो दाइले केही थाहा छैन।
काँचो कचिलो खायो होला, त्यही भएर पेट दुखेको।
त्यसो काँचो कचिलो केही खाएको छैन म मुना, सबै पाकेकै खाएको छु। हेर त मेरा बट्टा कसरी पाकेका छन्।
काँचो कचिलो खाया होलो, इसो अर्या होलो, उसो अर्या होलो भनेर जिन भन हेर, यो हो भने ठ्याक्कै भन। नति आजदेखि पढे लेख्या हुँ, हेड सर हुँ भनी त म यो हल्ला गर्दै जिन्हिन हा भनिदिएको छु।
पढा लेखेका मान्छे भनिकन सबैजना हेर्ता छ त। लौ भन अब मेरो पेट किन दुख्या हो?
म डाक्टर हो र तिम्रो पेट कसरी दुख्यो भनेर भन्नलाई?
हो त्यही भएर भन्न लाग्छु म, व्यवहारिक शिक्षा लियो हेर, यो तोता पण्डित बनिबर नै हुनु, मान्छे ठुलो विचारले हुन्छ, पढाइले नै।
त्यति पनि थाहा पाएन, मेरो दुई जिउ छ, त्यही भएर मेरो पेट दुख्या हो।
मैले गाइनोकोलोजी पढेको होइन, मैले अर्थमेटिक पढेको। तिमीहरूको हिसाब किताब भन्न, त्यो गरिदिन्छु म।
सरू भित्र गइहालौँ न, हतार भइसक्यो क्या, एक गिलास खाइहाल्नु पर्यो। अहिले पम्फाले थाहा पाए पनि मार्छ फेरि।
खाना मन लाग्यो त बिस्तारै आनन्दले खाऊ न, कस्तो डराएको स्वास्नी देखेर।
अब म डराउने भनेकै स्वास्नीसँग हो, अरू गाउँले त म देखेर थरर काम्छन्। सिंहबहादुर हुँ, सिंहबहादुर, गर्जन्छु।
एउटा स्वास्नी तालाउन नसक्नेले नेता अरे, ल हिँड भित्र।
जाउँ जाउँ। सरू तैँले पनि हेपिस है मलाई। हेर आज यो खाएर गएर मैले मेरी श्रीमतीको सेखी हार्नु छ, बुझिस्?
ल अनि शीतल चाहिँ के खाने त?
के पनि चाहिँदैन, अलिकति नुन र प्याजले त।
ए पाल्छ चारले के भन्छ?
घरबाट निस्केर जा भन्छ, तिमी पाल्छौ मलाई? ए सरू, चिया एक कप ल्याऊ मलाई।
के चिया भनेर साँझ पर्न लागिसक्यो, टुच्चो लगाउने होइन?
बेला भएको छैन, अहिले खान्न म।
ल अहिले खान मरे, राति सुतेपछि बिहान उठ्नुभन्दा अगाडि खानु है भनेर झाँक्रीले दिए औषधि हो र। त्यतिखेर पनि जुन बेला मन लाग्यो त्यही बेला तन्काइदिने हो। ए सरू रोकिदिएर क्या?
ए रक्सी खान्न म, मलाई चिया एक कप ल्याऊ।
ए रोकिदियो एक
ए रक्सी खान्न भने चिया ल्याऊ एक कप।
रोकिदियो भने
हेत्तेरी, कति किचकिच गरेको चिया खान्छु भने म।
रोकिदियो भने
खान्न म, रक्सी पनि खान्न, चिया पनि खान्न म, केही पनि खान्न, तिमी नै खाऊ।
के चालको मान्छे झन् खा भन्दाखेरि तिमी नै खाऊ भन्छ। खान्छु, तैँले खानुहुन्छ मै खान्छु ल। ए सरू खै एक गिलास ल्याउँछ, त्यसले नखाएर हुन्छ र म खाइहाल्छु।
ल कति खान्छ सब्जी?
के खाउला जस्तै हेरेको नि, लड्डु हो म।
लड्डु होइन त लड्डु होस् लन्ठु। बाबा भन्नु पर्ने तँलाई होइन? अनुहार हेरे पशुपतिको बाँदर जस्तो छ ठ्याम्मै।
तिमीले बाबा भन्नु परेन, चिम्पै कस्तो छ नि, चिरियाखानमा थुनेर राखेको चिम्पानी जस्तो यहाँ परेको सर। हामीलाई त हाम्रै बासमेटले मेरो बाबा भन्छ।
20 वर्ष भयो भन्छ भन्छ भनेर बसेको, अब कहिले भन्छ? आरेघाटा पुगेपछि भन्छ। के साह्रो बिग्रियो यो गाउँलेहरू?
के गाउँलेको ठेक्का लिएर हिँडिराख्या होला, पहिला आफ्नो बुढालाई सपार न।
मेरो बुढा त सप्रिसकेको छ, अचेल त घरबाट बाहिर कहीँ जाँदैन।
होला होला होला, त्यही भएर सरूको पसलमा बसेर टनाटन दिइरहेको होला होइन?
के रे, त्यो सरूको पसलमा पो छ?
त्यही छ।
त्यसलाई त मैले
आज सरूको पसलमा एकदम रमाइलो हुने भयो भाइ।
सर रसी त सक्यो, के गरौँ?
अब तिमीलाई पुगिसक्यो घर जाने।
ए खानेलाई पुगेछ रे, तिमीलाई पुगेर हुन्छ। खुरुक्क एक गिलास ल्याऊ यहाँ।
5 जस्तो फिलीले हालिसक्यो, पम्फा भाउजूले मार्छ तिमीलाई अहिले।
पम्फा र सम्फा, त्यो आयो भने तँलाई म त लम्फा बनाइदिन्छु। कपाल सपाल झुक्ल्याएर त्यसको नाका
के रे, के रे, के भनेको तिमीले? मलाई के गर्छौ र? नपढे नाका हान्छौ? किन हान्थ्यौ म नाका? अबदेखि रक्सी बेच्ने होइन तैँले यहाँ, बुझिस्?
तिम्रो आफ्नो बुढोलाई तल राख न त, के मलाई बेच्न ल्याएको चिज मैले बेच्न पाउँदैन?
आफ्नो बेच्न, त्यो रक्सी नै बेच्नुपर्छ तैँले। संसारको लोग्ने मान्छे बिगार्छस् तैँले।
यो पसलमा रक्सी नबेचे चल्दैन, मैले के गर्ने त नि?
तैँले भोलिदेखि यहाँ रक्सी बेचिस् भने तेरो पसल ससल सब बन्द गरिदिन्छु।
हेरौँला म पनि कसरी पसल बन्द गर्दो रहेछ, मेरो पनि मान्छे छ।
तेरा मान्छेलाई पनि हेर्छु, तँलाई पनि हेर्छु, बुझिस्? आज म यिनलाई तलाउँछु, भोलिदेखि तँलाई मैले ठिक पार्छु।
भोलिदेखि बेच्दिनँ नि त, आजलाई एक गिलास देऊ न।
गिलास खान्छ अझै कसैले गिलास घरमा गएर दिन्छु म गिलास। मैले जानेको।
मलाई रातभरि यो जाडोमा ठक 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 बनाएर तिमीहरू चाहिँ भर्खर मर्दैछौ, ढिँडाकाल हो। हिजै बेलुका झन् किडन्याप गरेर लिएर नगरेर त्यो सागरलाई पनि डक्टर लिन पठाएको तिमीहरूलाई फुलमैचा लिन पठाएको भर्खर आउँदैछौ। कहाँ मरेको थियो रातभरि?
हिजो राति फुलमैचा बाहिर निस्केन, हम पनि त रातभर त्यही कुरेर बस्यौँ।
अनि बिहान हुने बित्तिकै धोक्रा हालेर लिएर आएको हो नि यहाँ।
ढिलै आयो, मेरो मुटुको टुक्रालाई लिएर आयो, त्यही भएर तिमीहरूलाई thank you very much. झिक्दैन होगा फुलमैचा, झिक। के गरेको फुलमैचा, तिमीले के गरेको?
तेरो बाउको बिहे गरेको देखेन।
देखेन, देख्यो त्यो कुरा छोड्दे। म चाहिँ तिमीलाई ज्यान दिएर पछि लाग्ने, तिम्रो लागि मर्न पनि तयार हुने, तिमी चाहिँ राजनीति गरेर कुट्टै खुवाउने मलाई।
किन खुवाउने होइन त? मलाई बाटो घाटो एक्लै टुक्लै हिँड्नै दिँदैन। मन्दिरमा भेट्यो मन्दिरमै जहाँ भेट्यो त्यही डोबटे चाहिँ के गर्ने न?
तिमीले केही गर्नु पर्दैन मेरो मुटु, तिमीले केही गर्नु पर्दैन, जस्ट तिमीले मलाई अब माया मात्रै गरे पुग्छ।
गर्छु माया, तँलाई यतिले मात्रै पुगेन होइन? मैले हुन हुन अपहरण सुद्धा गर्ने भइसकेस्, अब हेर्दै जा तँलाई म के गर्छु।
ओके फुलमैचा, ओके, तिमीलाई मैले मुटु दिँदा पनि पुग्दैन तिमीले होइन? अब हेर्दै जाऊ म तिमीलाई के गर्न सक्छु र कतिसम्म गर्न सक्छु।
ल हेरौँ के गर्छु।
यो फुलमैचाले बोलाएको होइन भने के भएछ त्यसलाई?
ए
ल त्यही भएर अलि विचार गरेर हिँड भनेको। जाऊ जाऊ घर जाऊ।
जान्न म एक्लै डर लाग्छ, मलाई जहाँ भेट्यो बेग्लै डुग्लै हिँड्ने हुँदैन, बाटोमै च्यापै जमान्छ काका।
त्यसो भए म पुऱ्याइदिन्छु।
छोरी, ए बुढा, के आवाज त? छोरीको आवाज सुनेको होइन भनेको।
सुनेको ए यहीँबाट क्लास लाग्थ्यो फुलमै।
त्यही त छोरी, ए म यता हेर्छु। छोरी, ए फुलमैचा, कहाँ गयो खोइ?
ए फुलमैचा, फुलमैचा, त्यो त छैन, यता नि छैन।
छैन छैन, के गर्ने त? छोरी,
छोरछोरी जन्माइसकेपछि तिनीहरूलाई शिक्षा दीक्षा संस्कार सब दिनु जान्नुपर्छ। बाउ मात्रै हुँ भनेर बसेर हुन्छ, झगडा मात्रै गरेर हुन्छ? फुलमैचालाई घरबाट अपहरण गरेर केटाहरूले लगेर जबरजस्ती गर्न लागेको, इज्जत लुट्न लागेको रहेछ। धन्न म त्यो मन्दिरमै सुतिरहेको थियो र थाहा पाएर उसको इज्जत जोगाइदियो मैले। अलि राम्रोसित राख गयो म।
पञ्च नजाउ न, यसो फेरि छोडेर नजाउ न। हेर पञ्च, तिम्रो पनि अलिकति गल्ती थियो है, हाम्रो पनि गल्ती नै हो। अब पुरानो कुरा सबै बिर्सिदियो बाबु, अब छोडेर चाहिँ जाने कुरा नगर बाबु है, यहीँ बस
अब समयले परिस्थितिले गर्दाखेरि कहिले तिमीले नराम्रो गर्यो, कहिले हामीले नराम्रो गर्यो। अब हिजोसम्म जे भयो भयो बिर्सिदियो। अब भोलिदेखि नयाँ जीवनको सुरुवात गरौँ, नजाऊ छोडेर।
हिजोदेखि मैले भातै खाएको छैन।
है। कहाँ हिजोदेखि भातै खाएको छैन अरे मेरो भाइले। जा भित्र गएर भात पकाइहालेछु त, म मासु लिएर आउँछु है।
काका जाऊ, अब म भात
जाऊ जाऊ बाबु जाऊ, ल ल ल। पञ्च फेरि जाला नि, ल म मासु ल्याउँछु।
जाँदैन जाँदैन।
कहाँ
ओइ फुलमैचा, के छ?
यत्रो लड्डु छ, खान्छस्?
होइन, अचेल त जे कुरामा पनि झनक झनक रिसाउँछस्, के भएको छ तँलाई?
बाबुआमाको काम हामीलाई जन्म दिने मात्रै हो, हाम्रो बारेमा केही पनि सोध्नु परेन। केही कुरा पनि बालै दिँदैन यार, अनि रिस उठ्दैन।
होइन, बाबुआमाले हाम्रो कुरा किन सोच्नु, चाहिएको कुरा पुर्याइदिइहालेका छन्।
तँ अलि बच्चै छ क्या दुर्गे, म जस्तो ह्यान्डसम तरुनी भएपछि मात्रै बुझ्छ तैँले यो मनमा कस्तो व्यथा हुन्छ भनेर।
म अझै तरुनी भएको छैन र फुलमैचा, हेर त म तरुनी भएको छु कि छुइनँ।
ए डिट्ठा, यो दुर्गे तरुनी भए कि भएन भन्नु तिमीले हेरिदेऊ रे।
दिउँसै
होइन राति दिउँसै हेर्न, रातिसम्म किन कुर्नु पर्यो तिमीलाई?
अहिले मारिदिन्छु अनि ठट्टा गरे पनि कस्तो कस्तो, म त लाजले भुतुक्कै हुन्छु भाइ। के भने र त्यस्तो छ्या
लाज लाग्छ तँलाई, लाज लागेको भए दुईटा छोरा चाहिँ कहाँबाट निस्क्यो?
छ्या छाडा केटीहरू आफू तरुनी भएको कुरा के मलाई सोधिरहेका, आफ्नै बाबुआमालाई गएर सोध न।
छोरी तरुनी भएको कुरा आफ्नो बाबुआमालाई भन्दा नि गाउँतिरको अल्लारेलाई बढी थाहा हुने रहेछ कि डिट्ठा। 20 वर्ष पुगेकै 5 वर्ष भइसक्दा पनि मेरो बाबुआमाले कुनै मतलबै छैन, अनि कसरी थाहा भयो तिनीहरूलाई म तरुनी भइसकेको कुरो?
लोकसेवा आयोग जस्तो एकदमै कठिन कुरा गरे भाइ, मैले त बुझ्दै बुझिनँ फुलमै त तेरो कुरो।
होइन ए डिठा, कसरी तिमी गाउँपालिकाको सचिव भयो हौ?
नाचेर भएको के छम छम नाचेर गाउँपालिकाको सचिव भएको, तँ नि नाचेस्, नाच नाच।
चुप लाग तिमीहरू दुइटा, खुरुखुरु अब आफ्नो कामतिर जाऊ। यहाँ मान्छेले कस्तो टेन्सन भएर दिक्क लाग्यो बेला।
टेन्सन दिक्क भएको बेला अनि यसरी झनक्क रिसाउने हो त? यस्तो टेन्सन दिक्कको कुरो त आफ्नो साथी दौतरीहरूलाई भन्ने हो। यसरी भन्दाखेरि मन हलुको हुन्छ फुलमैचा।
आज मेरो बा र आमाले मलाई बेस गरी गाली गर्दै कुट्यो।
त्यत्रो ट्याक्टिस ल्याएर पञ्चलाई घरबाट निकालेको, फेरि आयो।
के भनेको त्यस्तो तिमीले? यो घर त पञ्चको नै हो नि, अनि आफ्नो घर नआइकन कहाँ जान्छ त त्यो?
अब दाजुभाइ भनेर सधैँ एउटै घरमा बस्नुपर्छ भनेको भिन्दै राखिदेऊ न।
के अब त्यो अल्लारी छ के, कसरी भिन्न राख्नु त्यसलाई? बिहे पनि गरेको छैन होइन? पञ्च हामीसँगै बसेर तिमीलाई के समस्या पर्यो ल भन त।
अब तिमी दिनरात मेहनत गरेर पैसा कमाउँछ, त्यो पञ्च डुली डुली खान्छ। अब भोलि पञ्च भिन्नै बस्दाखेरि आधा हक दाबी गर्यो भने काम गर्ने कालु मकै खाने भालु हुँदैन भनेको।
हो तिमीले चाहिँ यो कुरा ठिक भन्यौ, मौका मिलाएर म त्यसलाई पन्साइदिन्छु।
बा
तिम्रो बिहे गर्ने बेला भयो, तर मसँग पैसा छैन। पैसा भइसकेपछि तेरो बिहे गरिदिन्छु का।
तर म बा मेरो बिहे कहिले गर्ने भनेर सोध्न आएकै होइन, म एउटा ह्यान्डसम गीत गाउनु पर्यो के मा?
ए गीत गाउन पनि बालाई भनिरहनु पर्छ भनेको। अब गीत गाउन मलाई गाइदिएन त, का अहिले गाइदिए हामी सुनिदिन्छ।
यहाँ तपाईँहरूलाई सुनाउने खालको गीत गाउनै आँट्या होइन, मैले रेकर्ड हानेर युट्युबमा हालेर हिट हुने खालको गीत गाउन आँटेको।
गीत गाएर पनि हित हुन्छ, दुखी गरिबलाई सहयोग गरे पो हित हुन्छ।
अहिले तिमीले हित गर्ने बेला होइन छोरी, अहिले त तिमीले पढ्ने सिलाइ बुनाइको तालिम लिने बेला हो।
मैले त्यस्तो भने होइन के मा, एउटा गीत रेकर्ड हानेर यो फुलमैचा को भन्ने कुरो दुनियाँलाई देखाउनु पर्यो, चर्चित हुनु पर्यो। म
ओहो, चर्चित हुनुपर्छ। चर्चित हुनलाई त चर्चित गीत गाउनु पर्यो। ल एउटा चर्चित गीत गाएर देखाउ त यहाँ।
कहाँ यहाँ चर्चित गीत गाउनु भा? चर्चित गीत निकाल्नलाई त पैसा चाहिन्छ, पैसा ल्याउनु यहाँ।
ए इन्द्रको छोरा कुबेरको नाति जे कुरा गरे पनि धनै माथि भनेको जस्तो। अब तँलाई गीत रेकर्ड गर्नलाई पैसा दिन सक्ने भइदिए भए तेरो बिहा गरिदिन्थ्यो नि।
अब म बिहे गर्दैन बा, अब मेरो बिहे गर्ने पैसा खुरुक्क ल्याउ, म त्यसैले चर्चित गीत निकाल्छु यहाँ।
ए तँलाई पापी, तँलाई अशक्ति, अधर्मी, दुनियाँ ठाउँमा नाचेर गाएर हाम्रो कुलको नाश गर्ने, बेइज्जत गर्ने, हाम्रो इज्जत छैन।
नचाहिने नचाहिने कुरा गर्छ।
त यहाँबाट निक्लिहाल, हाम्रो घरमा बस्नु पर्छ। सम्झ यसलाई।
कति सम्झाउनु मैले तँलाई भनेको हो कि होइन? तेरो बाले गाली गरेको गरेन, अब मलाई पनि गाली गर्छ।
देख्यो बाबाले छोराछोरीको सपोर्ट नगरेको, जब एउटा चर्चित गीत निकाल्छु भन्दा पनि यसरी नाना बाटी दोष लाएर पिट्यो। यिनीहरूलाई त म केही न केही त गरेर देखाउँछु, तर के गर्ने मैले अहिले सोच्नै सकेन। पछि भन्छु है।
यो दाइ र भाउजू त पुरै राक्षसै भइसकेको छ। यिनीहरूलाई त टलाउनै पर्छ भने। टलाउन के गर्ने होला त? का यो फुलमैचालाई प्रयोग गर्नुपर्छ अनि ट लाग्छ यिनीहरू।
छोराछोरीको भावना पनि बुझ्न नसक्नेले छोराछोरी किन जन्माउनु?
ए फुलमैचा, छोराछोरी पाउन भावना चाहिन्छ हो।
खै मलाई थाहा छैन, यो डिटाको दुईटा छोरा छ, त्यसैले सोध्न।
ए डिठा, छोराछोरी पाउन के चाहिन्छ?
बुढाबुढी सुत्ने कोठामा चुकुल चाहिन्छ।
थाहा पाइस्
थाहा पाएँ, त्यही भएर हाम्रो बाआमाको कोठामा यत्रो ठुलो आग्लो राखेको रहेछ।
हेर्न त्यहाँ उत्ताउली अहिले मारिदिन्छु। अनि
डिठा, मेरो बाबुआमालाई देखाउनको लागि भए पनि एउटा ह्यान्डसम गीत त मैले निकाल्नै पर्यो। तँ मलाई सहयोग गर्छस् नि होइन?
मैले सहयोग गरेर तेरो सपना पुरा हुन्छ भने म जस्तो सहयोग गर्न पनि तयार छु। भन फुलमैचा, मैले के सहयोग गर्न पर्यो?
मैले गीत निकाल्नलाई पैसा चाहिन्छ अरे के, तिमीले मलाई दिन्छ?
जा गएर गीत रेकर्ड गर, जति लाग्छ म खर्च गर्छु।
I love you दिठा।
I love you डिठु।
जा, तँलाई त गीत गाउन पनि आउँदैन, कस्तो फिलिङ नभएको तेरो।
गीत कसले गायो यहाँ गीत?
तिमीले मलाई I love you डिठा भनेर चुप्पा खाएकै गीत गाए जस्तो लाग्यो क्या।
नक्कले।
नक्कले।
अहिले मारिदिन्छु। अनि
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
यहाँ म भिडियो मिलाइरहेको छु। का आयो भिडियोमा कस्तो राम्रो देखिएको ब्याकग्राउन्ड पनि। ल है, रेडी 1 2 3 एक्सन।
चारनारायण भन्ने मान्छे गाउँको साह्रै लुच्चो, अष्टमाया त्यसको स्वास्नी त्यो त झनै छुच्चो, छोरछोरीलाई भोकाइ राखी आफू टन्नै खान्छ, ए बा के गरेको भन्दा कुकुर जस्तै भुक्छ। के काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्लुङ पार्छ, काम सकेपछि बालै दिन्न झर्की फर्की गर्छ, आश्वासनले पेट भर्दैन राहत दिनुपर्छ, होइन भने यस्तालाई त कालोमसो डल्नुपर्छ। ए कुट्न सके कुट कान्छा, कुट्न सके कुट, ए कुट्न सके कुट कान्छा, जति सक्यो कुट।
अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट, ए कान्छा अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट। ए काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्ल्याङ पार्छ, काम सकेपछि बालै दिन्न झर्के फर्के गर्छ। ए आश्वासनले पेट भर्दैन राहत दिनुपर्छ, होइन भने यस्तालाई त कालमस डल्नु पर्छ। ए कुट्न सके कुट कान्छा कुट्न सके कुट, ए कुट्न सके कुट कान्छा कुट्न सके कुट, अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट, ए कान्छा अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट।
बबाल गीत बन्यो भाइ, बबालै गीत बन्यो। यतिको गीत बजारमा आएपछि हिट नहुने चान्सै छैन। तिमी त रातारात भाइरल हुन्छ फुलमैचा। फेसबुकमा पनि अपलोड गरिहाल्छु, हेर्दा हेर्दै तिमी हिट हुने भयो।
काका मैले यति गरेपछि मेरो बिहे हुन्छ नि।
सो
अब
बिहे मात्रै, अब त हेर्दै जाऊ न, तिम्रो सराध्य पनि हुनसक्छ।
म पनि गीत गाउँछु नि काका।
काका चाहिँ नभने अब ए हुन्थ्यो।
अनि काकालाई काका नभनेर के भन्नु त?
आजकलको जवान केटीहरूले जवान केटालाई बाबा भन्नु रहेछ, तिमी पनि मलाई बाबा भन न।
हेर्न फुलमैचा, तेरो काकाले सधैँ मलाई जिस्काइराख्नुहुन्छ।
मैले के हेर्ने मेरो काकालाई चाहिँ हेर्न, हेर त कस्तो यामसम सुन्डो। केही पनि मलाई अब सानतिनो कुरामा अगाडि सार्ने होइन दुर्गे, त्यो कोसिटो कुरा गर्दैछ थाहा छ? यो नेपालको हिट गायिकासँग कुरा गर्दैछस्, अलिक विचार गरेर बोल मखला काका।
कस्तो राम्रो स्टारडम गर्न खोजेको, गीत अपलोड भएको छैन स्टार भइसक्यो हाम्रो फुलमैचा। हेर्दा हेर्दा घमण्ड पलाएको, गीत हिट भएपछि अलिअलि घमण्डी पनि हुनुपर्छ। ठिक छ ठिक छ बाला,
मेरो गीत मलाई हिट हुन्छ भन्ने स्योर थाहा छ कि बा?
स्योरै छ नि। अब अपलोड भयो ल।
के हो असलमा छोडेको साँडेले जस्तो नाकको कोरा फुलाएर हेरे तिमी? यो अनुहारमा मायालु भाव देख्न पाइँदैन?
पाइन्छ नि, तिम्रो अनुहारमा त छुचुन्द्रोको जस्तो छ नि। तिम्रो अनुहार त राम्रो खरा जस्तो राम्रो देख्न पाइन्छ त कहिले? जुनमा अहिले लुसु लुसु गरेर नि।
ए कहीँ होइन, अब त्यहाँ बिरालोले मुसो ढुक्या रहेछ, फेरि बिरालोलाई डिस्टर्ब होला भनेर बिस्तारै चाल मारेर आएको नि। जे कुरा पनि शङ्का नगर न क्या।
शङ्का गर्नै पर्दैन, लङ्का आफै चलाउँछ तिमी। घर कोही कोट लाएर बस्छ?
घरले कोट लगाएको हो, जिउमा लगाएको देखिनस्? खै घरले कोट लगाएको छ?
तिमीले मलाई हेपे खिल्ली उडाएको दियो हो, खेल्ने हो।
नदिउ नदिउ। पुग्यो पुग्यो। ए तेरी मेरो ज्यान हेरेर एक्सन गर न पम्फा, रियाक्सनमै ज्यान गयो भनेदेखि मैले कसलाई पम्फा भनेर बोलाउनु भन त?
ए तिम्रो रियाक्सनमा मेरो ज्यान जाने हो? तिमीले न्यु खोजेकै हो?
होइन होइन होइन
त्यस्तो डराउने मान्छेले एक दिन पनि मजाले कुट्न पाएन।
ए काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्लुङ पार्छ, काम सकेपछि बालै दिन्न झर्के फर्के गर्छ। आश्वासनले पेट भर्दैन राहत दिनुपर्छ, होइन भने यस्तालाई त कालमसो डल्नु पर्छ। ए कुट्न सके कुट कान्छा कुट्न सके कुट, ए कुट्न सके कुट कान्छा जति सक्यो कुट, अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट, ए कान्छा अरूलाई चाहिँ पाउँदैन
वाह, ल गजब गीत गाइछ नि त केटीले त, ल्याइछे पारा। आहा, क्या मिठो व्यङ्ग मिसाइछ भनेदेखि।
कुट कान्छा कुट्न सके कुट, ए कुट्न सके कुट कान्छा जति सक्यो कुट, अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट, ए कान्छा अरूलाई पाउँदैन।
हो त नि, अति गर्नु अतिसार नगर्नु भन्छन्, अति गरेपछि त जसलाई पनि त सहन गाह्रो हुन्छ नि। पम्फा पम्फा यहाँ आऊ त।
चरनारायण भन्ने मान्छे गाउँको साह्रै लुच्चो, अष्टमाया त्यसको स्वास्नी त्यो त झनै छुच्चो, छोरछोरीलाई भोकै राखी आफू टन्नै खान्छ, ए बाके नरेको भन्दा जस्तै फुच्चो।
देखे बुढा, शक्ति र पावर छ भनेर जे पाइ त्यही गर्नु हुँदैन। ए ल हेर यहाँ अहिले विरोध आउन सक्छ, विरोध आइसकेको छ।
ठुक्क हेर, यस्तो राम्रो आइडिया मलाई किन पहिले आएन? मलाई यो आइडिया आएको भएदेखि यसलाई
यस्तो नराम्रोसँग गाली गर्थे र के गर्नु?
ल हेर यहाँ, तिमीले फुलमैचासँग सिक्यौ।
ल किन नसिक्नु, मजाले सिकिसकेँ नि।
ल हेर यहाँ, ल
ल तेरो होइन, ल भिडियो खिच त, ल म गाएर देखाइदिन्छु तँलाई।
ल ल ल देखाउ त, ल ल म खिचिदिन्छु।
ल ल ल ल ल, ए जहाँ गए नि जे गरे नि आँखा मात्रै तर्छे, माया गर्न जाने होइन जहिले गाली गर्छे।
ल ल,
ठोक कान्छी ठोक, सकेसम्म ठोक, अरूलाई चाहिँ माया गर, आफ्नै पहिलाई फोक।
आ के गीत गाएको त्यस्तो? तिमीले यही सिक्यौ फुलमैचासँग? पहिला ठोक भन्छ, ठोकिदिन्छु क्या, यसलाई सिध्याइदिन्छु अहिले।
तेरिका यसो नसकिने बाबा, यसो गर्दा नि हुँदैन, उसो गर्दा नि हुँदैन, गाली मात्रै गर्छे।
के ठोक भनेको त ठोकिदिउँ। यसले त के सिकेर आयो, सिकेर आयो।
बट्टाउ, तमिकन छोरो चाहियो कि छोरी चाहियो कि?
मुखी त छोरी चाहिने हो,
मुइकी त छोरो चाहिने हो।
मुखी त छोरी चाहिने हो।
ए छोरी भए पनि छोरा भए पनि जन्माउनु दुःख मुइकी उही हो न, मलाई त जिया भए नि ठिकै छ।
मेरी बड्डी बहुत बुझी भएछ। हिट
चारनारायण भन्ने मान्छे गाउँको साह्रै लुच्चो, अष्टमाया त्यसको स्वास्नी त्यो त झनै छुच्चो, छोरछोरीलाई भोकै राखी आफू टन्नै खान्छ।
फुलमैचाले बहुत निको गीत गाएछ नि हेर, यो त बहुत जनवादी छ, सबै नेपालीले सुन्नुपर्ने गीत हो। मेरा त मनैमी बस्यो।
तिम्रो त मनमा मात्रै बसेछ, मेरो त कानबाट छिरेर जम्मै जिउभरि बसिरहेछ। मेरो फुलमैचाले कम त दामी गीत गाएछिन्, यो गीतको त प्रड्युसर हो क्या म।
मैले त तम्रा कुरा केही पनि बुझेन। उनले आफ्ना बाउको न गाली गरेर गीत गाए भने कसरी जनवादी भयो त?
हेर बड्डी, कुरा गहिरो छ, हेर तँ बुझ्ने अनपढ छै।
म अब आमा हुने भइसकेँ, किन तम्रा कुरा बुझ्दैन? सबै कुरा बुझ्दछु म।
बाउ त प्रतिनिधि पात्र मात्रै हो, भित्री रूपमा कस्तो भयङ्कर व्यङ्ग्य छ यसमा। जसले आफ्नो स्वार्थ मात्रै हेर्छ, आफ्नो भन्ने मान्छेहरूलाई वास्तै गर्दैन, त्यसका लागि एकदमै व्यङ्ग्य गरिएको छ। बुझ्नुपर्छ, गहिरो छ कुरो।
अब हामीले यही गीतका माध्यमबाट उठ्नु पढन्छ, जहिले हामीलाई थिचोमिचो अद्दछ उहीलाई यो गीत सुनाइदिने हो। अब
थिचोमिचो गर्नेलाई यो गीत सुनाएर कहाँ उठ्न दिन्छन्, उल्टै त्यो गीतै मेटाइदिन्छन्।
झुमा भाउजूले एकदमै गजबको कुरा गरिन्, चित्त बुझ्यो मलाई। जसलाई व्यङ्ग्य परेको छ नि, त्यो व्यङ्ग्य सुनेर आफू सजग हुँदैन यहाँ। त्यो व्यङ्ग्य गर्नेलाई चाहिँ धम्काएर कुटेर अझ ताल परे मार्छन् बाबा यहाँ त।
बेली बाले लडिबर प्रजातन्त्र ल्याए, आज हामीले लडिबर गणतन्त्र ल्याए, के परिवर्तन भइरहेछ? जसाको तसै छ। रोजगारीका लागि विदेश जानु पर्ने, एक ठुलो उपचार अद्दु पर्यो भने आफ्नो घर जग्गा बेच्नु पर्ने, खेतीपाती गरौँ भने बिउ बिजन नपाइने।
यस्ता गीतले केही फरक पर्दैन, त्यसैले कोही डराउनु पनि पर्दैन, कोही खुसी हुन पनि पर्दैन।
मेरी बड्डी अनपढ भनेको बहुतै बुझिरहेछ लौ।
बुझ्न त यहाँ सबैले बुझ्छन्, बुझेर मनमा कुरा राखेर हुन्छ। अब त बोल्नु पर्छ, एकदमै सित अगाडि बढेर बोल्नु पर्छ। बोल्दै बोल्दैन अहिले मारिन्छु। अनि
त अब म बोल्ने हुँ।
यहाँ बोलिकन हुँदैन, ठाउँमा गइकन बोल्न पर्छ।
उसै
नमस्ते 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 डिठासा, नमस्ते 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 डिठासा।
जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ, लास्ट गल्ती भएछ नि मबाट यार। ओए अब के गर्ने क्या
खोइ मलाई थाहा छैन, एकचोटि विदेश जान्छु भनेर खोजेको, पासपोर्ट बन्दै बन्दैन।
यार? यो कछुवालाई त सोध्नु नै बेकार छ क्या, मैले सोध्नु नै बेकार छ। ए बाबु तेरो पासवर्ड मैले बनाइदिने हो कान्छा, मैले हानिदिने हो छाप त्यहाँनिर।
खोइ कसले बनाएर बन्ने हो मलाई थाहा छैन।
ए सागर होइन, यसलाई नबोल भन् क्या, यसलाई नबोल भन् है। गर्लफ्रेन्डले छोड्दाको पीडा के थाहा के, थाहा छ तँलाई?
खै मलाई के थाहा, गर्लफ्रेन्ड भए पो धोका के हो माया के हो भन्ने थाहा हुन्थ्यो। मलाई त पासपोर्टले नै धोका दिइरहेछ, पासपोर्टले धोका दिएको देखेर दिक्क लागिरहेछ।
भो बाबा भो, कति किचकिच हानिरहेको क्या, जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ नगर न। ओए सागर के गर्ने भन् त? ओ सागर भन्न यार, के गर्ने क्या?
लाइक गर्ने।
लाइक त गरेकै हो नि, कुनै रेस्पोन्सै दिन्न।
त्यसो भए कमेन्ट गरिदिने।
कमेन्ट पनि गरिदिएकै हो क्या, पोलिटिक्स गरेर बाउले धुलाई हानाइदिरहेको क्या मलाई त। ल
त्यसो भए सेयर गर्दैन त।
के भनेको कसलाई?
अरे
मेरो एउटै भएको गर्लफ्रेन्डलाई सेयर गर्दै भन्ने त, मैले सेयर गर्दै पछि अर्कोले लाइक कमेन्ट हान्दैन, अनि म चाहिँ क्या हल्लाएर बस्ने? उसै त यार जिन्दगी लन्द्राङ भाडा कन्द्राङ कन्द्राङ भइरहेछ यहाँ।
ओ राणे, यहाँ त फुलमैचाले गीत गाएर त हिट भइसकेको छ।
खोइ के दादा दा
चरनारायण भन्ने मान्छे गाउँको साह्रै लुच्चो, अष्टमाया त्यसको स्वास्नी त्यो त झनै छुच्चो, छोरछोरीलाई भोकाइ राखी आफू टन्नै खान्छ, ए बा के गरे
ओ my God यार, फुलमैचाले मलाई लास्ट माया गर्दो रहेछ यार। आज आएर थाहा पाएँ मैले, मेरो लागि हेर्दा बाउलाई कुर भन्दैछ। आमामामा, ओए त लास्टमा के के भनेको र, के भनेको र त?
कुट्न सके कुट भनेको छ।
अनि तिमीहरू के हेरेर बस्या त? जाउँ बुढालाई पच्का पल हानिदिनु लगाइदियो।
यो बुढा बारीमा गएको पनि कहिले आउने हो? भात पाकिसकेको थियो। अब बुढा नआउन्जेल फेसबुक चलाएर बस्नु पर्यो एकछिन।
ए काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्लुङ पार्छ, काम सकेपछि बालै दिन्न झर्की फर्की गर्छ।
योमा छिटो। ए बुढा, बुढा
छङ्गु हिस्दो ख्वासो मन्जीको स्याटे जुल मैचा दावे या तेनला मैचा दावे या तेनला अथेगको न्याबले
थन्चुना मिया हाला चुनाउला गन गन माला भए न का थन्स ठुलो मैचा छिगुवा जिउ बिरे दे मिया चुया छु उ फेसबुक हेर्नु का कसो इ का छ्यावा
ए काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्लुङ पार्छ, काम सकेपछि बालै दिन्न झर्की फर्की गर्छ।
थो टरोइ बेजत जुल्नी
छ्यावा
आ गोम्से जको सोल्जी थो। ओहो आठो तले छुन ख्वाकिनु का से।
वेला रिउनी का
ए कुट्न सके कुट कान्छा जति सक्यो कुट, अरूलाई चाहिँ पाउँदैन मेरै बाउलाई कुट। ए कान्छा अरूलाई चाहिँ
कसो
अरे शिव थुयो कुपुत्नी
पाउँदैन मेरै बाउलाई कुट।
छ्यावा।
छ्याउ छ्याउ का
तिमीलाई मलाई गाली गरेको गीत छ, दुनियाँले त दोषी हामीलाई नै देख्छ नि, के गर्ने अब?
देख्छन् हैन, देखिसके। यो चार नारायण आफ्नो सन्तानको वास्तै नगर्नु पनि भनिसके।
त्यति मात्रै हो र घरको आम्दानी आफू मात्रै एक्लौटी खाने, भाइलाई नदिने, भाइ मारा पनि भन्छ नि।
अब भूकम्पमा सरकारले दिएको पैसाले आफ्नो मात्रै घर बनायो, भाइलाई मारेर दाइले मात्रै घर बनायो पनि भनिसक्यो।
अरे भन्छन् भन्छन् भनेर मात्रै बस्ने, केही उपाय लाउनु पर्दैन भने।
ए पर्छ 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 पर्छ। ए साँच्ची के उपाय लाउने? म त यो आठेर के भन्नु के गरौँ के गरौँ भयो भने।
अब गाउँ बाहिरका मान्छेले त हेरे पनि नहेरे पनि खासै फरक पर्दैन, तर गाउँका मान्छेहरूको चाहिँ त्यो सबै भिडियो डिलिट गराउनु पर्यो हो।
हजुर अब यो भिडियो डिलिट गर भनेर कसले मान्छ र? अब दुनियाँले काखी बजाएर खिज्याउने भयो बा, के आपत आइलाग्यो यो।
अब यसो गरौँ नि त, एकपटक गाउँको हालखबर बुझौँ, कस कसले हेरेको छ कस कसले हेरेको छैन त्यो बुझौँ, त्यसपछि जे गर्नुपर्छ त्यो उपाय गरौँला नि त।
का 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 ज्यू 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 ठिक। नु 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 नु। अरे शिव छ्याउ का अब
ए काम पर्दा चाहिँ फकाएर फस्ल्याङ फुस्लुङ पार्छ, काम सकेपछि बालै दिन्न झर्की फर्की गर्छ।
हेर न त्यहाँ लोग्नेलाई काममा दलाएर आएको चाहिँ मजाले मोबाइल चलाएर बसेको छ।
आश्वासनले पेट भर्दैन राहत दिनुपर्छ, होइन भने बेचालाई
के भन्यौ?
ए केही होइन
त्यसरी प्याट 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 नभन है, मलाई त गाली गरे जस्तो लाग्छ। भन्ने भए प्रष्ट भन।
के हो सिंहबहादुरजी?
हो, यी यसरी बढार्नु पर्छ अनि पो सफा हुन्छ। पम्फु ल ल ल बढाएर त ल बढाएर राम्रोसँग। ए चार नारायणजी ल आउनुहोस्, आउनुहोस् यहाँ बस्नुहोस्, आउनुहोस् आउनुहोस्। ल भन्नुहोस् के भन्न आउनुभयो ल भन्नुहोस्।
अब केही भन्न आएको त होइन, धेरै दिन भयो भेटघाट नभएको, के छ कसो छ भनेर हालखबर बुझ्न आएको म त।
आउँछौ सन्चो बस्नुहुन्छ बुझ्न। छोरीले गीत बनाएर फेसबुकमा हाली छ अनि हेरेको छ कि छैन भनेर बुझ्न आउला भन न बरु।
राम्रो छ, सबैले मन पराएछन्, सुपर डुपर हिट भएको छ नि। अब हलको लागि खिचेको फिल्म चिलिम भइसक्यो, मोबाइलमा खिच्या फिल्म चाहिँ नि हिट।
खै तपाईँहरूले के भन्नुभएको हो, मैले त केही बुझिनँ। छोरीको गीत हिट भन्छ, फिल्म चिलिम भन्छ, मैले त के पनि बुझिनँ।
हो तिमीलाई नबुझे जस्तो गर्नै पर्दैन। छोरीले व्यङ्ग्य गरेर गीत निकालेर रहेछ, एउटा छोरीको इच्छा पुरा गर्न सक्दैनौ?
हुर्के बढेको छोराछोरीको मनको कुरा बुझ्नुपर्छ, खालि आफ्नो मात्रै स्वार्थ हेरेर हुन्छ? मरेर के लान्छौ?
घरको मुख्य मान्छे भएर उनीहरूको काम मात्र खाने, उनीहरूलाई खर्च बर्च हेर्न पर्दैन तिमीले?
अब हाम्रो घरको व्यवहार हेरेर पनि सिक न चार नारायण। ल हेर त, अब छोरो भाँडा खन्द्याङ खन्द्याङ जीवन लन्द्याङ लन्द्याङ भन्छ, छोरी बिहान भात खाएर निस्के कि यति बेलासम्म कहाँ पुगेकी हो, के गरेकी हो, अत्तो पत्तो छैन। हामी बुढा र बुढी दुईजना मिलेर आफ्नो घर धन्दा काम गरिराखेका छौँ।
ए बुढा, तिमीले मलाई व्यङ्ग्य हाने हो कि क्या हो?
होइन, ए चार नारायणलाई टेन्सन भएर छ, त्यही भएर छिमेकीको उदाहरण दिएको नि तिम्रो।
ल सिंहबहादुरजी, तपाईँहरूको सन्चो बिसन्चो के छ भनेर बुझ्न आएको, तपाईँहरू सन्चै हुँदो रहेछ, म त लागेँ है।
हस् त हस्।
का
बिचरा चार नारायण, छोरीको गीतले पनि टेन्सनै भएको छ नि। ए पम्फे देखिस्?
देखि देखि, तिमी पनि हेर्छौ कि?
ए हेर्दिनँ हेर्दिनँ, हेर्दा हेर्दा थाकिसकेँ। बरुले ए त्यो पनि थाक्यो होला, बरु म यो आफै बढाइदिन्छु। ए बस बस, आनन्दले बस, मोबाइल खेलाएर बस।
कुट्न सके कुट कान्छा, कुट्न सके कुट, ए कुट्न सके कुट कान्छा, कुट्न सके कुट, अरूलाई चाहिँ पाउनैन मेरै बाउलाई कुट, ए कान्छा अरूलाई चाहिँ पाउनैन मेरै बाउलाई कुट। वाह दुर्गे वाह, क्या खतरा गरेस् यार तैँले, मन पर्यो मलाई। पक्कै म एकछिन अपलोड गर्छु फेसबुकमा।
ए फुलमैचा, यो तिमीहरूले बनाएको टिकटक सुट 2000 भन्दा बढी मान्छेले टिकटक बनाइसकेको रहेछ। हेर यहाँ फेसबुकमा त लाखौँ लाइक आइसकेको छ, युट्युबमा त ट्रेन्डिङमै आइसक्यो। यो गीत त बाबा बबालै हिट भएको छ।
फुलमैचा, के गीत गाएको यस्तो? आफ्नै बाउलाई गाली गरेर पनि गीत गाउनुहुन्छ?
त्यही त भने गाउँमा मुखै देखाउनु नहुने गरेर बेइज्जत भइसक्यो हाम्रो।
ए अघि तिमीहरूले मलाई गाली गर्दाखेरि चाहिँ हाम्रो पनि यहाँ चित्त दुखेर पिट्ट फाटेको थियो। तिमीहरूले मेरो भावना नबुझ्ने जेलसम्म म त यस्तै हो, के गर्छ तिमीहरूले? ल
ए त्यो गीत डिलिट गर्ने भए गर, होइन भने सुतिरहेको ठाउँमा घाँटी थिचेर मारिदिन्छु म।
काका, बाले त सुटा ठाउँमा घाँटी निचेर मारिदिन्छु भनेर धम्की पनि दियो त।
सो
त्यो गीत डिलिट गरिदेऊ, ज्यान रहे त अर्को गीत फेरि निकालौँला नि।
कहाँ हो भाइ, भर पनि छैन यो चार नारायण असतीको त। ल यहाँ गीत डिलिट गरिदियो मैले।
पम्फा, ए पम्फा,
होइन के भयो, किन आत्तिएको?
ल हेर्दै यहाँ के फुलमैचाको गीत त डिलिट गर्दैछन् नि। यसरी एउटा स्वतन्त्र गीतकारले गाएको गीत यसरी डिलिट गर्न पाइन्छ? यसरी हटाउन पाइन्छ? यस्तो निरङ्कुशताको विरुद्धमा अब गाउँ गाउँबाट, बस्ती बस्तीबाट विरोधको आवाज बुलन्द पार्न पर्छ। ल तँ यो मोबाइलमा खिच त, तँ यो मोबाइलमा खिच यहाँ। आदरणीय जनसमुदायहरू, म सिंहबहादुर आज तपाईँहरूसँग एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आज एउटा स्वतन्त्र गायक गायिका हाम्री यस गाउँकी चेली फुलमैचाले गाएको गीतलाई युट्युबबाट, फेसबुकबाट अकस्मात हटाइएको छ। यस्तो घोर भर्सना योग्य काम गर्ने ती निरङ्कुशहरूलाई अब हामी सबै मिलेर नाङ्गे झार पार्न पर्छ। यसकारण अब सबैजना मिलेर त्यसको विरोध गरेर यो गीतलाई जस्ताको तस्तै फेरि अपलोड गर्नुपर्छ।
तिमीले मात्र भनेर हुन्छ, मैले भन्नु पर्दैन। ल तिमी खिच, म बस्छु। ल
ल ल बस बस ल।
एउटा हाम्रो गाउँको महिलाले यो हाम्रै छोरीले गरेको गीतलाई चाहिँ यसरी हटाउने,
बोल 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 बोल।
यो सबैको हामी सबै महिला मिलेर विरोध गर्नुपर्छ। हटाउन पाइन्छ? जस्ताको तस्तै त्यो युट्युब हो कि युट्युब भन्नेमा हाल्न पर्छ।
धनगढी पश्चिम नेपाल धन्य तेरो माया जाल, नयाँ छिए कतिरो भई होइ धनगढी पश्चिम नेपाल सुन्तलीका बोट।
त्यो त कता ए झुमा, ए झुमा इथला हुन्या
क्या हो, किन कराउन छ?
तुले थाहा पाइ त्यो पारे हाम्री फुलमैचाले गाया गीत थियो नि, त्यो त युट्युबबाट हटाइदिया रहेछ त।
हटाए क्या भयो त? हामीले हेरिल्यौ।
त हामीले मात्र हेरेर हुन्छ, अरूले हेर्नु परेन भयो। लौ अब यहीका विरुद्धमा आवाज उठाउनु पर्दछ। लु मेरो भिडियो खिच, लु निकै खिच। ये मेरा ग्राहक हौ, ये मेरा गाउँले हौ, ये मेरा देशवासी हौ, यहाँ हामीलाई बहुतै ठुलो अन्याय भएको छ। यहाँ हामीलाई यहाँ बहुतै अब बोल्नै पर्ने अवस्था आएको छ। हाम्री वो फुलमैचाले कति निको गीत गायो, आफूलाई मन परेन, आफूलाई व्यङ्ग्य भयो भनिबर गीत हटाउने, त्यसलाई युट्युबबाट हटाउने, तपाईँलाई मन लाग्यो भने हटाउने, यसरी हटाउन पाउँदैन। अब हामीले बोल्नु पर्ने बेला आएको छ। तपाईँले हामीले भने नै माने भने हम अति हौँ जिन्दाबाद मुर्दाबाद।
अब तमी मात्रै भन्ने हो कि म पनि भन्ने हो? अब तमी भेटियो र लौ।
तुले बोल्ने त ल बोल, ल ल बोल।
अँ
आजलाई धेरै पर्यो, थकै पनि लाग्यो। एकछिन त्यो फुलमैचाको गीत हेर्नु पर्यो युट्युबमा, अलिकति फ्रेस हुन्छ कि। गीत डिलिट गरेको छ, कसले डिलिट गरेको यो गीत? ओहो, जनतालाई सचेतना जगाउने गीत यसरी डिलिट गर्नुहुन्छ? ज्ञान गुणका कुरा सिकाउने गीत यसरी डिलिट गर्नुहुन्छ? कसले गीत यो डिलिट गरेको हो? म त्यसको विरुद्धमा लाग्छु। म पनि भिडियो बनाएर अब अपलोड गरिदिन्छु। ल कता हो भिडियो फेरि? ल यो भिडियो। ल आदरणीय जनसमुदायहरू, मैले कति परे कति परे भन्ने कुरा मलाई नै थाहा भएन। यहाँ जनतालाई चेतना जगाउने त्यो फुलमैचाले गाएको गीत पनि डिलिट गरिसकेको छ। यो डिलिट गर्ने कामको म विरोधी हुँ। म यसको विरोधमा सङ्घर्षमा उत्रिन्छु। तपाईँहरू पनि मेरो यो सङ्घर्षमा साथ दिनुहोस्। अब यो भिडियो म अपलोड गर्छ। ल
छिटो गर्न भने भएन, छिटो। ल ल रेडी, ल ओके, ठिक छ नि होइन? आमा कसम भनेको फुलमैचा होइन, मलाई त पुरै जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ भइरहेछ क्या। एकचोटि भन्दा तिम्रो गीत मैले सुन्नै पाइनँ। हेर होइन, म भन्दैछु क्या, कसले यो गीत डिलिट हानेको होइन, त्यसलाई फेरि अपलोड हानेन भने त्यसको जिन्दगी लन्द्राङ भाँडा खन्द्राङ खन्द्राङ हानिदिने नि त हामीले। सोधेको बाग्ला जगाउने कोसिस नगर है भनिदिइरहेको छु नि फेरि मैले। ठिक छ, ओके,
यस्तो घोर भर्सना योग्य काम गर्ने ती निरङ्कुशहरूलाई अब हामी सबै मिलेर नाङ्गे झार पार्न पर्छ।
हटाउन पाइन्छ? जस्ताको तस्तै त्यो युट्युब हो कि युट्युब भन्नेमा हाल्न पर्छ।
हाम्री वो फुलमैचाले कति निको गीत गायो, आफूलाई मन परेन, आफूलाई व्यङ्ग्य भयो भनिबर गीत हटाउने, त्यसलाई युट्युबबाट हटाउने, तपाईँलाई मन लाग्यो भने हटाउने, यसरी हटाउन पाउँदैन।
हेर होइन, म भन्दैछु क्या, कसले यो गीत डिलिट हानेको होइन, त्यसलाई फेरि अपलोड हानेन भने त्यसको जिन्दगी लन्दाङ भाँडा खन्द्राङ खन्द्राङ हानिदिने नि त हामीले।
आफूले गरेको गल्तीमा अर्काले औँला उठाएर सजग गराउँदा औँला भाँटिन्छु भन्यो भने लाखौँ औँला ठरिन सक्छ।
जिम्मेवार पदमा करोडौँ मान्छेहरूले पठाइसकेपछि करोडौँ मान्छेलाई धोका दिएर आफू र आफन्त मात्रै धनी हुने व्यवसाय किन गर्छौ? तिमी एउटा गरिब भएर करोडौँलाई धनी बनाउन सक्दैनौ, मरेर के लान्छौ र? देश त आखिर हामी सबैको हो नि।
जहिले यसै भन्छन्, थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबुन भन्छन्, खरदार भने रिसाउँछन् डिट्ठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्।
आफूले गरेको गल्तीमा अर्काले औँला उडाए।
नमस्ते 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 डिट्ठा